गृहमन्त्री गायब, सुरक्षा संयन्त्रमा खैलाबैला, कहाँ छन् सुधन गुरुङ? गृहमन्त्री सुधन गुरुङ सुरक्षा निकायलाई पूर्व जानकारी नै नदिई शुक्रबार साँझ आकस्मिक भ्रमणमा निस्किएपछि सुरक्षा संयन्त्रमा खैलाबैला मचिएको छ। कोशी प्रदेश पुगेका गृहमन्त्री तत्काल कहाँ छन् भन्ने बारे स्थानीय सुरक्षा निकायसँग समेत स्पष्ट जानकारी नभएपछि प्रहरी र प्रशासन उच्च सतर्कतामा पुगेका छन्। सुरक्षा स्रोतका अनुसार गृहमन्त्री सीमानाकाबाट हुने चोरी तस्करी, राजस्व चुहावट तथा सीमावर्ती क्षेत्रको वास्तविक अवस्था बुझ्न सुनसरी र मोरङका विभिन्न नाकामा छड्के अनुगमनका लागि पुगेका हुन्। तर उनी कुन स्थानमा छन् वा कुन नाकाको निरीक्षण गरिरहेका छन् भन्ने जानकारी सुरक्षा निकायलाई समेत दिइएको छैन। गृहमन्त्रीको पूर्व सूचना बिनाको भ्रमणले सीमा क्षेत्रका सुरक्षाकर्मी र प्रशासनिक अधिकारी बीच दौडधुप बढेको छ। जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सबै सुरक्षा संयन्त्रलाई उच्च सतर्कतामा राखिएको सुरक्षा स्रोतले जनाएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले गृहमन्त्री कोशी प्रदेश आएको जानकारी भए पनि उहाँ तत्काल कहाँ हुनुहुन्छ भन्ने विवरण आफूहरूसँग नरहेको बताएका छन्। यसअघि पनि गृहमन्त्री गुरुङ मधेस प्रदेशको पर्सा पुगेर सीमानाकामा स्थानीयसँग प्रत्यक्ष संवाद गर्दै चोरी तस्करी र राजस्व चुहावटबारे जानकारी लिएका थिए। यसपटक पनि उनको गोप्य र अप्रत्याशित भ्रमणलाई सीमा क्षेत्रमा हुने अवैध गतिविधिमाथि कडाई गर्ने सरकारी अभियानको निरन्तरताका रूपमा हेरिएको छ। गृहमन्त्रीको आकस्मिक उपस्थितिले सीमानाकामा खटिएका सुरक्षा निकायमा थप चाप र सतर्कता बढाएको छ।
राति 10 बजेको अपडेट, गृहमन्त्री सुधन गुरुङ हराएको सूचना आएको छ। विशेष गरी आज शुक्रबार कोशी प्रदेशका लागि भनेर गृहमन्त्री सुधन गुरुङ काठमाडौँबाट निस्किएको, तर कोशी प्रदेशको अहिले उनी कुन ठाउँमा छन् भन्ने कुरा समेत अत्तो पत्तो नभएको र सुरक्षा निकायले समेत पत्ता लगाउन नसकेको भन्ने कुरा चाहिँ बाहिर आएको छ। विभिन्न सञ्चार माध्यमहरूलाई आधार मान्ने हो भने कोशी प्रदेशका विभिन्न सीमानाकाहरूलाई अनुगमन गर्नको लागि र छड्के हान्नको लागि चाहिँ गृहमन्त्री कसैलाई पनि सूचना नदिएर शुक्रबार बेलुका काठमाडौँबाट निस्किएका थिए भने अहिले उनी कहाँ छन्, कस्तो अवस्थामा छन्, के छन् भन्ने कुरा समेत अत्तो पत्तो नभएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अघिल्लो शुक्रबार मात्रै उनी मधेस प्रदेशको बारा र पर्साका विभिन्न ठाउँहरूमा गएर चाहिँ छड्के अनुगमन गरेका थिए भने त्यहाँका विभिन्न स्थानीय नागरिकहरूले उनलाई चिन्दै नचिनी साना साना नाकाहरूबाट यसरी यसरी चाहिँ तस्करी हुन्छ यताउता भनेर चाहिँ सबै कुरा सिकाइदिएका थिए भने आजभोलि त्यहाँनिर एकदमै धेरै कडाइका साथ कडा गरिएको छ र स्थानीयहरूले 1 केजी चिनी समेत पारीबाट ल्याउन पाउँदैनन्। त्यस्तो कडाइका साथ गृहमन्त्रीले चाहिँ लागू गरिदिएका छन्। कति कतिले त त्यहाँनिर के पनि भनेका थिए भने हामी यदि गृहमन्त्री हो भन्ने थाहा पाएका थियौँ भने हामीले यी सबै कुरा तिनलाई भन्ने थिएनौँ, हामीले थाहा नपाएर भन्यौँ, गल्ती गऱ्यौँ भन्ने सम्मको कुरा चाहिँ स्थानीय नागरिकले 1 केजी चिनी ल्याउन नपाउँदै गर्दा चाहिँ भनेको भन्ने कुरा पनि बाहिर आएको छ। अब खैर केही छैन, गृहमन्त्री जतिको व्यक्ति यसरी चाहिँ जनता समक्ष जानु त्यो पनि एक्लै, यो एउटा एकतर्फीबाट राम्रो काम पनि छ भने अर्को तर्फबाट चाहिँ जोखिम पनि छ। किनभने गृहमन्त्री जतिको व्यक्ति एउटा जोखिम मोलले अपराधीलाई पक्राउ गर्ने लगायतका कार्यहरूमा संलग्न हुने ज्यानको जोखिमै मोल्ने हो नि त त्यो गृह मन्त्रालय भनेको। त्यत्तिको जोखिमपूर्ण काम गर्ने व्यक्ति चाहिँ यसरी एक्लै दुक्लै हिँड्दै गर्दाखेरि चाहिँ ज्यानको खतरा हुन सक्छ, भोलि उनलाई अप्ठ्यारो पर्न सक्छ। रातिको 10 बजिसक्यो, अहिलेसम्म चाहिँ उनी कहाँ छन् भन्ने कुरा न त प्रहरी प्रशासनलाई थाहा छ न त कुनै अन्य प्रशासनहरूलाई नै थाहा छ। अस्ति त सञ्चार माध्यमहरूले पनि थाहा पाएका थिएनन् गृहमन्त्री यो ठाउँ गएका छन् भनेर, तर आज त सञ्चार माध्यमले पनि थाहा पाइसक्यो, लेखिसक्यो। अब तपाईँ भोलि त्यहाँ गएर अनुगमन गर्दै गर्दा प्रायः जसोले चाहिँ गृहमन्त्री हो कि हो कि भन्ने तरिकाले चाहिँ निहालेर हेरिरहन्छ। त्यो कारणले तपाईँले आजै गएर त्यहाँनिर त्यस्तो छड्के गर्दै गर्दा चाहिँ त्यति प्रभावकारिताको त्यो अस्तिको जस्तो हुन्छ जस्तो मलाई लाग्दैन। तर एउटा गृहमन्त्री चाहिँ यसरी जनता समक्ष एक्लै जानु, हाफ प्यान्ट लगाएर जानु होइन लगायतका अन्य सामान्य नागरिकको जसरी जानु भनेको स्वागत योग्य नै काम हो, तर अलिकति रिस्क चाहिँ छ। यतिसम्म चाहिँ जोखिम नमोलौ। म गृहमन्त्रीलाई एउटा कुरा भन्छु, तपाईँ यसरी एक्लै दुक्लै हिँड्नुभन्दा बरु दुई चारजना, एक दुईटा मात्रै भए पनि प्रहरीलाई चाहिँ सादा पोसाकमा आफ्नै गाडीमा लिएर हिँडे पनि हुन्छ। मधेस र कोशी जस्ता ठाउँहरू भनेको त्यहाँनिर पत्रकारलाई समेत आक्रमण गरेर सिद्ध्याउने खालका ठाउँ हुन् ती तराई इलाकाहरूका। त्यो भएको कारणले चाहिँ एउटा गृहमन्त्री जतिको व्यक्ति त्यहाँनिर पुग्दै गर्दा चाहिँ खतरा हुन सक्छ, विचार चाहिँ गर्नुहोस् है।
राजसभाको सरकार गठन भएको 100 दिन पुरा भएको छ साथीहरू, नढाँटिकन भन्नुहोस् त, यो 100 दिनका बीचमा राजसपाले गरेका कामहरू तपाईँलाई कस्तो लाग्दैछ, के पक्ष गलत गरेको छ, के पक्ष राम्रा गरेको छ, के सुधार्न पर्ने छ, कमेन्ट गर्नुहोला। र मेरो हकमा मैले चाहिँ कसरी मूल्याङ्कन गरेको छु त भन्दाखेरि यो नै लास्ट अप्सन होइन, मतलब कि योभन्दा बेटर अप्सन अरू छैन भन्न खोजेको होइन। योभन्दा बेटर अप्सन अरू पनि हुनसक्छ र योभन्दा बेटर तरिकाले काम गर्ने अरू तरिका पनि हुनसक्छ, अवश्य पनि हुनसक्छ भन्दा पनि अवश्य पनि छ। यो नै लास्ट बेटर अप्सन होइन, योभन्दा बेटर अप्सन अरू पनि छन् र गर्ने तरिका अझै राम्रा राम्रा पनि आउन सक्लान्। अब यो नयाँ राजनीतिक दल हो, सिक्दै जाला, गर्दै जाने हो। तर एउटा कुरामा चाहिँ यो सरकारलाई म 100मा 100 नम्बर दिन्छु साथीहरू। त्यो कुन सेक्टर हो भन्दाखेरि यो सरकारले भ्रष्टाचारीको त एकदमै जरबुटो हल्लाएको छ। अहिले भ्रष्टाचारीहरू लक लक काम्न थालेका छन्। भ्रष्टाचार गर्नेहरू अहिले चाहिँ हजारपल्ट सोच्न बाध्य भएका छन्। भ्रष्टाचार गरेर चाहिँ हिजोका दिनसम्म राज्यको सम्पत्तिलाई कुम्ल्याउन पल्केकाहरू आज राम्रोसँग निदाउन सकेका छैनन्। यो काममा चाहिँ म 100मा 100 नम्बर दिन्छु। सुधन गुरुङ, बालेन सरकार, यो टिम, सबै टिमलाई यो मानेमा चाहिँ 100मा 100 नम्बर दिन्छु। तर अरू काम त अरू अझै राम्रो तरिकाले गर्न सकिन्थ्यो। मैले अघि पनि भने यो नै लास्ट अप्सन, बेटर अप्सन होइन, योभन्दा अरू राम्रो अप्सन पनि हो। 100मा 100 राम्रो गरेको छ भन्ने पनि होइन, अझै राम्रो तरिकाले गर्न सकिन्थ्यो। कमी कमजोरीहरू धेरै भएका छन्, तर हिजोको सरकारले गरेको भन्दा हजार गुणा राम्रो काम गरेको छ, यसमा भरि दुई मत छैन। तर यो नै लास्ट अप्सन होइन, म फेरि पनि भन्छु, योभन्दा बेटर अप्सन अरू पनि हुन्छ र योभन्दा बेटर तरिकाले काम गर्न सकिने पनि सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो सरकारले भ्रष्टाचारीहरूको देशको राज्यको सम्पत्ति चुसेर खान पल्केका पात्रहरूको त सातो पुत्लो लिएको त पक्कै पनि हो साथीहरू, पक्कै पनि हो। किनकि इतिहासमा यस्तो कहिले पनि भएको थिएन, कहिले पनि भ्रष्टाचारीहरू यसरी ठुल्ठुला माछाहरू चाहिँ समातिएका थिएनन्, जेल चलान भएका थिएनन् अथवा हिरासतसम्म कोही पनि पुगेका थिएनन्। कुन कुन कस्ता कस्ता मान्छेहरू जेलमा परे, कस्ता कस्ता मान्छेहरू चाहिँ पक्राउ परे। दीपक भट्ट जसले चाहिँ सरकार ढालिदिने सम्मको ल्याकत राख्दथे, त्यस्ता पात्र पक्राउ परे, शेखर गोल्छा पक्राउ परे, सुलभ अग्रवाल पक्राउ परे, ठुल्ठुला माछाहरू दीपक खड्का पक्राउ परे, विष्णु पौडेल अर्को ठुलो माछाको त कुरै नगरौँ। यो सरकारले अब विकास निर्माणका कामहरू अहिले भर्खरै यो गर्यो ऊ गर्यो यो हेर्न लायक छ भन्ने छैन, किनकि भर्खर 3 महिना मात्रै गर्दैछ। 100 दिन भनेको धेरै लामो पिरियड होइन। 100 दिनमा विकास निर्माणका कामहरू सम्पन्न हुन सक्दैन। तर सुशासनको मामिलामा र भ्रष्टाचारीहरू माथि त यो सरकार 100% निर्मम बनेको छ। यतिको निर्मम सरकार अरू अहिलेसम्म बनेको थिएन। जे होस्, भ्रष्टाचार गर्न पल्केकाहरूको त सातो पुत्लो लिएको छ यो सरकारले। उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने बनाएको छ। हरेक गाँस खाँदाखेरि, हरेक सास लिउँदाखेरि, सुत्नुभन्दा अगाडि यिनीहरूलाई निद्रा छैन, यिनीहरूले सुखसँग खाना पाएका छैनन्। हरेकपल्ट सोच्नु परेको छ, बालेन सरकारले मलाई कति बेला समाउला, बालेन सरकारले कति बेला चाहिँ जेलभित्र हाल्ला, यस्तो चाहिँ सोच्न बाध्य बनाएको छ। यो चाहिँ पक्कै पनि हो। अरू काम भने बिस्तारै गर्दै जाला र शतमा 100% सबै राम्रो गरेको छ भन्ने पक्षमा छैन। धेरै कमजोरीहरू पनि छन्, सुधार्न पर्ने पक्षहरू पनि छन्, त्यो आफ्नो ठाउँमा छ। तर यो जुन भ्रष्टाचारीहरूको विरुद्धमा लागेको छ त्यसमा त मेरो ताली छ। बालेन सरकारले इतिहासले कसैले गर्न नसकेको काम गरेर देखाएको, यसमा त साँच्चीकै मेरो हृदयदेखि नै बालेन सरकारलाई धन्यवाद छ कि हाम्रो राज्यको सम्पत्ति चुसेर लुटेर खान पल्केकाहरूलाई यतिको सरकार चाहिएको थियो, यतिका पात्रहरू चाहिएको थियो। भ्रष्टाचारीको त लगभग सातो पुत्लो उडाइदिएको छ। यो भरि सत्य कुरा हो।
सुधन गुरुङको 100 दिनको कामलाई हेरेर म 10मा 8 नम्बर दिन चाहन्छु। पहिली कुरा गरौँ, मलाई के के कुरा चित्त बुझेन। अनुचित लेनदेनको आरोप लागिसकेपछि उनलाई गृहमन्त्रीबाट हटाइयो, छानबिन सुरु भयो, तर छानबिनको प्रतिवेदन नै सार्वजनिक नगरेर उनलाई सबै कुरा ठिक छ भनेर सफाई दिइयो र गृहमन्त्रीमा फेरि पनि दोहोरिए। दोस्रो, पर्याप्त अनुसन्धान नगरी केपी ओलीलाई समात्नु भनेको राजनीतिक प्रतिशोधको नराम्रो नजिर बसाल्नु मात्रै हो। तपाईँ हामी जस्तो मान्छेले पो केपी ओली हत्यारा हो भन्न मिल्यो त, तर गृहमन्त्री भइसकेको मान्छेले सामाजिक सञ्जालमा 1 2 3 गर्दै केपी ओलीलाई पक्राउ गर्नु भनेको इम्याचुरिटीको पराकाष्ठ नै हो।
अब कुरा गरौँ राम्रा कामको। आजकल सरकारी कार्यालयहरू लगभग बिचौलिया फ्री जोन जस्तो भएको छ। पहिला जस्तो बिचौलियाको तानातान र बिगबिगी त्यति देखिँदैन। दीपक भट्ट जस्तो प्रधानमन्त्री कार्यालय नै कब्जा गर्ने बिचौलिया र विष्णु पौडेल जस्तो सुकुम्बासीलाई निर्ममपूर्वक अनुसन्धान भइरहेको छ र यो गर्न ठुलो नै हिम्मत चाहिन्छ। नेपाल प्रहरी पहिलाभन्दा निकै फ्रेन्डली भइरहेको देखिन्छ र आर्मी होस् कि मुख्यमन्त्री होस् कि सभामुख नै किन नहोस्, गल्ती गर्दा सबैको चिट काटिरहेको देखिन्छ। यस्तो दृश्य पहिला देखिँदैन थियो। उनी रासोपाको एक मात्र यस्तो मन्त्री देखिए जुन जनतासँग प्रत्यक्ष रूपमा गएर संवाद गरेको भेटिन्छन्, सुकुम्बासीका गएर व्यवस्थापनमा कमजोरी भएको स्वीकार्छन् र माफी माग्छन् र बालेनजी भन्दा त निकै राम्रो इमोसनल इन्टेलिजेन्स रहेको प्रुभ गरेका छन्। र अर्को भनेको विपद व्यवस्थापनको लागि गृह मन्त्रालयले निकै राम्रो पूर्व तयारी गरिरहेको छ। नत्र 2 वर्ष अगाडि यही ललितपुरमा 4 घण्टासम्म फेसबुक लाइभमा गुहार माग्दा माग्दै कतैबाट रेस्क्यु नआइसकेपछि 11 जना डुबेर मरेको घटना त हामीलाई अझै पनि याद छ। सो यसरी कुनै बेला संविधान नै फालिदियो क्या हो भनेका ती सुधन गुरुङको पनि यदि नियत ठिक भयो भने आज सिक्न र गर्न नसक्ने केही पनि छैन भन्ने कुराको पनि यो राम्रो उदाहरण हो। Thank you.
माननीय गृहमन्त्री हराउनु भयो रे। कहाँ हराउँछन्? कहाँ सिमानातिर तस्करी चेक गर्न, सर्च अपरेसन गर्न गइरहेछन्?
ओ my God साथीहरू, सक्दो सेयर गर्नुहोस् न। गोर्खाको छोरोले इतिहास लेख्न जन्मिनु भयो। हेर्नुहोस् त, खैलाबैला अहिले भूकम्प नै आएको छ तपाईँको चाहिँ नि होइन। सुरक्षा निकायलाई पूर्व जानकारी नै नदिई गृहमन्त्री सुधन गुरुङ कोशी प्रदेशको आकस्मिक अनुगमनमा निस्किनु भएको छ। अहिले यति रातिलाई राति भनेको छ नि। हेर्नुहोस् है, कति सिरियस छ, कत्रो ढुकढुकी छ देश बनाउन, नेपाल आमा बचाउनको लागि, हरेक छोरीचेलीलाई न्याय, नेपालीलाई न्याय दिनको लागि कत्रो उहाँसँग टेन्सन छ क्या, कति धेरै आत्मा बल छ क्या उहाँसँग। हेर्नुहोस् त, निस्किएका छन्। सीमा क्षेत्रमा बढ्दो चोरी, तस्करी र राजस्व चुहावटको वस्तुस्थिति बुझ्न उनी शुक्रबार साँझ सुनसरी र मोरङ आइपुगेका हुन्। मन्त्रीको यो अप्रत्यक्ष छड्के निरीक्षणले सीमा क्षेत्र सुरक्षाकर्मी र प्रशासनिक अधिकारीहरूमा बीच खैलाबैला अहिले चाहिँ 12 रेक्टरकै भूकम्प आएको छ अरे। सबै सुरक्षाकर्मी दङ्गा, पुरै तोडफोड, सिटी लाएर कालो गाडी हारेर प्लेनमा ल्यान्डिङ हुने मान्छेहरू छन् यो दुनियाँ। यो साले खातेहरूले पहिला 35 वर्ष त्यही गरे, अहिले गोर्खाको छोरोले इतिहास लेख्दै। जय बालेन सरकार, जय।
खासमा नेपालले वर्षौंदेखि खोजेको गृहमन्त्री यस्तै हो क्या, सुधन गुरुङ जस्तै कुर्चीमा टाँसिएर बस्ने मात्र होइन, फिल्डमा खटिने, ठाउँको ठाउँ एक्सन लिने यस्तो गृहमन्त्री खोजेको हो क्या। त्यही पनि अझ नेपाल जस्तो देश जहाँ चाहिँ भ्रष्टाचारले चुर्लुमा डुबेको छ, लुटतन्त्र मच्चिएको छ, देशको यस्तो अवस्थामा खुट्टा नकमाउने मुटु दह्रो भएको गृहमन्त्री चाहिएको थियो क्या। बोल्ने कुराहरूमा खोट लगाउने ठाउँ धेरै होला क्या, तर काम गराइमा यत्तिको गृहमन्त्री त भाग्यले पाएको हो क्या। डिजेल पेट्रोलको भाउ घट्ने बित्तिकै यी पेट्रोल पम्पका ठगहरूले जनता लुट्नको लागि पेट्रोल छैन भनेर टाँसिरहेका थिए, तर गृहमन्त्री केही घन्टामै आफै फिल्डमा खटिएर निरीक्षण गरिरहेको छ। पुराना सरकारले जस्तो देखेर पनि नदेखे जस्तो गर्ने, जनता मारमा पर्दा पनि हेरेर बस्ने, हातमा दही जमाएर बस्ने काम यो सरकारले गरेको छैन। अबदेखि यस्तो गर्ने पेट्रोल पम्पहरूलाई 10 लाखसम्म जरिवाना र 15 दिनसम्म वितरणमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। तपाईँहरूलाई सुधन गुरुङको यो एक्सन ओरिएन्टेड कामहरू कस्तो लागिरहेको छ? गृहमन्त्री यसरी नै फिल्डमा उत्रिएर काम गर्नुपर्छ कि कुर्सीमा मात्रै टाँसिएर बस्नुपर्छ? कमेन्ट गर्नुहोला।
बालेन शाह सरकारको 100 दिन पुगेको छ। बालेन शाहको 100 दिनको समीक्षा गर्नको लागि विपक्षी पार्टीका साना फुच्चे ठुटे रिसाहा डाहा गरेका यी पार्टीलाई सोधेर केही पनि आउनेवाला छैन। उनीहरूको कामै डाहा गर्नु हो, उनीहरूको कामै तातो पानीमा डुबेर मर्छु भने जस्तो गर्ने हो, हैन। बालेन शाहको सरकार भनेको स्वतन्त्र जनताहरूको तर्फबाट आएको सरकार हो र बालेन शाहले कस्तो गर्दैछन् भन्ने कुरा स्वतन्त्र जनतालाई नै सोध्नुपर्छ। जसले मत दिएर पठाए तिनीहरूलाई सोध्नुपर्छ र ती जनताहरूको पक्षबाट यदि सोधिने हो भने बालेन शाहले एउटा चाहिँ समाजमा डर पनि उत्पन्न गरेको छ, साथै आशाको किरण पनि उत्पन्न गरेको छ, आशा झनै जगाएको छ। जस्तो कि ट्राफिक नियममा कडाइ गरेको छ, कर्मचारीहरूलाई कडाइ गरेको छ, बिचौलियाहरू समाप्त गरिदिएको छ। डरै डर छ नि त मान्छेहरूलाई, होइन? कतै काहीँ भ्याट परिने हो कि, एउटा सचिवले फोन गर्दा सचिवै जेल परेको छ, होइन? चाकरी चाप्लुसी बिचौलिया काहीँ केही छैन। झट्ट हेर्दा त एउटा चाहिँ त्रासदीपूर्ण तानाशाह नै आयो कि के हो भने जस्तो अवस्था छ नि त, होइन? कार्यक्रमहरूमा जाँदैन, उद्घाटन गर्दैन, सभा सम्मेलन केही मतलब छैन, संसदमै पनि अर्को मन्त्रीलाई अधिकार दिएर पठाइदिन्छ, आफ्नो त बोल्ने इच्छै छैन उसको, होइन? त्यसले गर्दाखेरि चाहिँ कहाँबाट के आयो, यो तानाशाह आयो कि के हो भने जस्तो छ। तर उसले जुन 100 दिनमा 100वटा काम गर्छु भनेर सिरानेमा हालेर बसेको छ, ती कुरामा काम गरिरहेको छ, ती धेरै कामहरू केही न केही हुँदै गएका छन्।
जस्तो सुकुम्बासी समस्या पनि गिजल्यो भने जस्तो पनि भएको छ होइन। तर यो समस्या समाधान हुन्छ भन्ने कुरामा ती जो मान्छे समस्यामा पर्नु भएको छ उहाँहरूलाई पनि आशा चाहिँ छ कि फेरि एक ठाउँबाट हटाएर अन्त लग्यो भन्ने छ। अहिले तत्काललाई चिन्ता पनि छ, तर यसले पुरै समाधान गर्छ, किनकि यो कमिटेड छ है मान्छे। यो एक दिन दुई दिन म्यानेजमेन्टमा समय लाग्दैछ भन्ने बुझिरहेछन्। अनि कतिपय ठाउँमा वितरण गर्ने काम पनि सुरु पनि गर्यो अरे। हरेक मन्त्री मन्त्रीका काममा फरक एटिट्युड आएको छ। महावीर जस्ता मान्छे मन्त्री बन्न पुगेको छन्, बनाइएको छ। लोभ लालच छैन, स्वतन्त्र निष्पक्ष मान्छेहरूलाई सकेसम्म अगाडि बढाएको देखिन्छ। र त्यत्रा राजनीतिक गठबन्धन गरेर पार्टीका नेता र क्याडरले मात्र खाने चलन चलिरहेको अवस्थामा चाहिँ पार्टी विद्यार्थी सङ्घ संस्थाहरू भनौँ न, अब क्याम्पसहरूमा स्कुलहरूमा चाहिँ जुन ट्रेड युनियन बनाई बनाई पार्टीहरूले चाहिँ शासन गर्थे, पार्टीहरूले चाहिँ त्यहाँ विद्यार्थीहरूको भविष्य बिगार्ने काम गरिरहेको थिए, ती सब अहिले प्रतिबन्ध लगाइएको छ। कर्मचारीहरूलाई ट्रेड युनियन बनाएर हिँड्न प्रतिबन्ध लगाइएको छ। झट्ट हेर्दा त्यो पेसागत काम गर्ने मान्छेलाई विद्यार्थी, कतिपय विद्यार्थीबाटै राजनीति नै गर्छु, काङ्ग्रेसकै राजनीति गर्छु, एमालेकै गर्छु भन्नेहरूलाई झट्ट हेर्दा डर पनि उत्पन्न भएको छ। तर उनीहरूको मनभित्र आशा पनि जागिरहेछ। त्यसकारण हो त्यो आशा जुन जागेको छ, 5 वर्षभित्रमा त्यो आशा फल्छ। त्यो आशाले एउटा बोटको रूप लिन्छ, वृक्षको रूप लिन्छ र त्यसले चाहिँ फलफुलहरू प्रशस्त उत्पादन गर्नेछ। यानि कि बालेन सरकारले यसै गरी सकारात्मक कामहरू गर्दै गयो भने भ्रष्टाचारीहरूलाई खराब झ्याप पार्ने, हाई प्रोफाइलहरूलाई कारवाही गर्दै जाने, कानुनभन्दा माथि कोही छैन भन्ने आफ्नै मन्त्रीलाई पनि कारवाही गर्ने जुन त्यो कुरा देखाएको छ। पार्टीबाट टाढा बसेको छ, अलग बसेको छ। पार्टीका हरेक गतिविधिमा उसलाई झुन्डिनु मन छैन। गएर मै हुँ जान्ने भनेर सारा कुराको डाक्टर बनेर भाषण छाँट्ने, ओलीहरू जस्ता उखान टुक्का हाली हाली मुखमा फिच काडी काडी अरू नेतालाई गाली गर्ने यो छैन। बरु सामाजिक सञ्जालमा एउटा पोस्ट हालिदियो भने नेपालको टुरिज्म अहिले खै कति पर्सेन्टले बढ्यो भनेर चाहिँ उद्यमीहरू भनिरहेछन्। हाम्रो क्षेत्रमा त 50-60% बढ्यो बालेन शाहले एउटा पोस्ट हालिदिनाले गर्दा भनिरहेछन्। भन्दा पोजिटिभिटी, क्रिएटिभिटी अनि इनोभेसन, इनोभेटिभ आइडियाहरू, विशुद्ध नयाँ प्रयोग। अरू नेता कहीँ जान्थे, बालेन जाँदैन। अरू नेताले यताबाट काम गर्थे, उनले अर्कोतिरबाट गरिरहेछन्। मतलब के त भन्दाखेरि सर्टकट कहाँबाट छ, कसरी काम चाँडो बन्न सक्छ, राम्रो बन्न सक्छ, इफेक्टिभ बन्न सक्छ, अप्टिमाइज्ड रूपबाट काम गर्न सकिन्छ, त्यसरी उनी खटेका छन्। बालुवाटारमा ए रोइलो र भेला गरेर मान्छे दुनियाँ तमास चिया खुवाएर छैन। सिंहदरबारमा स्ट्यान्डर्ड काम गरेको छ, राति 8, 9, 10 बजीसम्म गरेको छ। विदेशी एम्बेसडर पार्टी नेता कसैसँग भेटघाट छैन, होइन, आफ्नो तरिकाले गरेको छ। देशको माटोलाई उठाउन खोजेको देखिन्छ। अब कतिपय ढिला सुस्तीहरू भएका पनि हुन्छन् कतिपय कुराहरूमा, कतिपय विविध कुराहरूले असर गरेको हुन्छ, होइन। नेगेटिभ पक्ष छँदै छैन भन्न खोजेको पनि छैन। जस्तो नेपालले अस्ति सीमा मिचेको भन्ने विषय उनले बोल्दाखेरि त्यसको नागरिकहरूमा नेगेटिभ असर परेको छ। यद्यपि काम र प्रोसिड्युरको हिसाबले भन्ने भने त्यो सत्य हो। फेरि भारतले कुरो उठाउँदा भारतको कहाँ के भएको छ त्यो पनि हामीले सुन्नुपर्छ, हाम्रो पनि भारतले ताकि सुन्छ। त्यसले गर्दा टेबलमा दुईजना वार्ता हुन सक्छ। वार्ता भएन भने के हुन्छ? इरान र अमेरिका जस्तो युद्ध जस्तो हुन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ दुवै पक्षको कुराहरू सुनेर मात्र कूटनीतिक रूपबाट समाधान हुने हुन्छ यस्ता कुराहरू। र धेरै कुरामा एउटा नयाँपन आएको छ, युवा जोसहरू आएको छ संसारभरि। अब फोर्ब्स म्यागजिनहरू जस्तो टाइम म्यागजिनहरूमा चाहिँ नम्बर 1 लिडरमै परेको मान्छे, संसारकै लिडरसिपमा छानिएको मान्छे, होइन, भनिसकेपछि नहुने केही छैन। धेरै कुराहरू हुन्छन्। विथ होप हामीले पनि आशाको साथमा केही प्रतीक्षा गरौँ र बालेन सरकारसँग अलिकति डराउनु पनि पर्छ है। चाहे त्यो स्वदेशमा बसेको होस्, विदेशमा बसेको होस्, गलत गर्नेलाई उसले छोड्दैन। त्यस अर्थमा चाहिँ डराउनु पनि पर्छ। ट्राफिक नियम त्यत्रा पेनल्टीहरू ल्याएको छ, डराउनुहुन्न तपाईँ? म यस्तो फलाना र त्यो भनेर, म जेनजी फलानु भन्दै उफ्रेर यदि हिँड्न खोज्यो कोही भने त कारवाहीमा पर्छ नि त। भन्दाखेरि यही हो, यो डर र आशाको सन्तुलनले बालेन सरकार पूर्णतः सफल हुन्छ भन्ने मैले चाहिँ देख्दैछु है त साथीहरू।
ल है साथीहरू, विशेष न्युज र ब्रेकिङ न्युज छ।
बालेन शाहको बारेमा। बालेन शाह प्रधानमन्त्री भएको र बालेनको टिम प्रधानमन्त्री भएको 100 दिन पुरा भएको छ। हेर्नुहोस् त, 100 दिनमा 100वटा काम, कति रफ्तारमा काम भएको छ। र त्यति मात्र होइन, विपक्षीहरूलाई टाउको फुटाउने गरी, ज्वरो फुटाउने गरी 100 भन्दा बढी काम त गरेका छन् र बिचौलियाको भागाभाग नै भएको छ। र अब विपक्षी पार्टी वा नेताको त गुप्तवास नै भएको छ। र ब्रेकिङ न्युज हो साथीहरू। र यो चाहिँ एउटा राजनीतिकर्मीमा, प्रधानमन्त्रीमा र त्यो प्रधानमन्त्रीमा जति पनि होल टिमहरू छन् नि, तिनीहरूमा इच्छा शक्ति, दृढ शक्ति, आत्मविश्वास र मैले जे जे गर्नुपर्ने कामहरू हो त्यो म फत्ते गर्छु, पुरा गर्छु, तर कानुन सम्मत, कानुन विपरीत होइन भन्ने जब मनमा चाहना, इच्छा शक्ति हुन्छ नि, त्यो काम हुन केही समय पनि लाग्दैन। त्यही भएको बालेन सरकारलाई, अहिले बालेन शाहलाई, प्रधानमन्त्रीलाई हेर्नुहोस् त, काम रफ्तारमा गतिमा छैन। यस्तो एउटा राजनीतिक कर्मीलाई भन्न त विपक्षीले जे पनि भन्छन्, कामै गरेन, केही पनि गरेन, त्यो भन्नु स्वाभाविक हो, उनीहरूले जानेकै सिकेकै त्यही हो। तर जनताको माझबाट तपाईँ हामीले हेर्ने हो भने 100 दिनमा यतिको काम चाहिँ एउटा सम्भव, अहिलेसम्मको हाम्रो इतिहासमा सम्भव नभएको काम हो साथीहरू हो। अनि राजनीतिमा कति फोहोर रहेछ, कति गन्ध रहेछ र कति दूषित रहेछ त अहिलेसम्म भन्ने कुरा प्रधानमन्त्री वा बालेन शाहको सरकारबाट प्रमाणित हुन्छ। ती फोहोरलाई, ती धुला मैलालाई चटक्कै एउटा सफा गर्न सक्ने दृढ आत्मविश्वास भएको प्रधानमन्त्री हामीले पाएका रहेछौँ। के के गरेन बालेनले हेर्नुहोस् त, कर्मचारी तन्त्र भयो, ट्रेड युनियन भयो, अब विद्यार्थी सङ्गठन भयो, सुकुम्बासीको कामहरू भयो, लाल पूर्जा वितरण गर्ने कामहरू भयो, धेरै कामहरू बालेन शाहले सम्पन्न गर्ने अवस्थामा छन्। ती कामहरू अगाडि बढाइरहेका छन्। त्यति मात्र होइन साथीहरू, 2062 यता सार्वजनिक पदमा रहेका अकुप सम्पत्ति कमाएका ती व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याएका छन्। अनि अतिक्रमण गरिएका सरकारी सार्वजनिक जग्गाहरू फिर्ता गर्ने प्रक्रिया अगाडि बढाएका छन्। त्यति मात्र होइन साथीहरू, आयोग नै गठन गरेर 2048 यताका उच्च पदस्थ सम्पत्ति छानबिन प्रक्रिया र स्थानीय तहको प्रमुख प्रशासकीय समस्या पनि अन्त्य गरेका छन्। र त्यति मात्र होइन, आफ्नै मन्त्रालय, अरू विभिन्न मन्त्रालयको सङ्ख्या कटौती अनि अब दरबन्दी जुन कानुनमा हुनुपर्ने हो त्यसलाई पनि उनीहरूले घटाएका छन् साथीहरू। अनि त्यति मात्र कहाँ हो साथीहरू, कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारीको सवारी सुविधा पनि खोसिएको छ। सवारी सुविधामा एकदम धेरै कटौती गरेका छन् बालेन सरकारले। अनि अब सहकारीको समस्या हेर्नुहोस् त, जिउका चिउँ थियो, त्यो सहकारीको समस्यालाई पनि समाधान गर्ने बाटोतिर र जुन पीडितको पैसा छ नि त्यसलाई फिर्ता गर्ने प्रक्रियासम्म फिर्ता गरिसकेको अवस्था पनि छ। अनि अब जति पनि यो प्रक्रियागत झन्झट हुन्छ नि सरकारी काम कारबाहीमा, त्यसलाई घटाइदिई सेवा प्रवाहलाई त्यो दुरुस्त सुस्त बनाउने भनेर घोषणा पनि गरेका छन्। र त्यो कामहरू एकदम सम्पन्न पनि भयो। जस्तै हेर्नुहोस् न, लाइसेन्सको प्रक्रियाहरू भयो, विभिन्न सरकारी कामको लागि जति पनि ग्राहकहरू जान्छन् त्यसमा लाइनको प्रक्रियाहरू भयो, एकदम विशेष किसिमले भएको छ। अनि कर्मचारी सरुवामा इतिहासमै पहिलोपटक अनलाइन प्रक्रियाको सुरुवात पनि गरेको छ सरकारले। अनि कानुनमा सुधार, 100 भन्दा बढी कानुन त अब हेर्नुहोस् त संशोधनै भइरहेछ, हुने त्यो प्रक्रिया चलिरहेछ। अनि भ्रष्टाचार हेर्नुहोस् त कतै निर्मूल भएको छ। अब वित्तीय अपराधहरू भयो, त्यसलाई विभिन्न अनुसन्धान प्रक्रियामा ल्याउँदैछ। अनि त्यति मात्र होइन साथीहरू, 10 वर्षको कृषि अनुदान दुरुपयोग विषयको छानबिन भएको छ। 10 वर्ष अघिको कृषि जति पनि त्यो अनुदानको प्रक्रियाहरू छ त्यसलाई चाहिँ एउटा छानबिनको प्रक्रिया पनि ल्याएको छ। अनि बालेन सरकारले केही काम गरेन भन्नुहुन्छ, लाइसेन्सको काम त्यस्तै सुस्त छ, पासपोर्टको कामहरू त्यस्तै दुरुस्त भएको छ, घर घरमा पुर्याउने कामहरू अब साउनको 1 गतेबाट पनि हुँदैछ होइन। अनि अब यस्ता धेरै कामहरू गरेका छन्, ती कामहरू हुनेवाला छन्। अनि बालेनले काम नै गरेन, काम नै गरेन भन्ने त्यस्ता पाखण्डीहरूलाई दरिलो झापड हो साथीहरू, दरिलो झापड हो। आफ्नो पालामा केही नगर्ने, अरूले गरेको नदेख्ने त्यस्ता पार्टी त्यस्ता व्यक्तिलाई बालेनले अझ सशक्त रूपमा अगाडि बढाएर आफ्नो कामलाई निरन्तरता दिन सक्यो भने कतिवटा उपलब्धि हुन्छ जनताको लागि। 100 दिनमा यतिको काम हुनु भनेको सानोतिनो काम हो। अब काम चाहिँ सुस्त रूपमा बढाउँछ। सुधन गुरुङले, बालेनले र बालेनका टिमले हार्दिक म आभार प्रकट गर्न चाहन्छु र हार्दिक धन्यवाद। र कामलाई अगाडि बढाउनु भन्नेले के भन्छन् होइन, आफूले के गर्ने भन्ने कुरा सोचेर गर्नुहोला।
सरकारले काम गरेन काम गरेन भन्थे क्या विरोधीहरूले। सरकारले काम भनेको भाषण दिएर होइन क्या, नियम कानुन बनाएर काम गर्ने हो भन्ने कुरा भर्खरै हिजो पारित भएको एउटा नियमावलीले प्रष्ट रूपमा देखाइदिएको छ, हाहाकार भएको छ अहिले। तपाईँको कुरा के हो भन्नुहुन्छ भने तपाईँको यो जुन शिक्षा नियमावली थियो त्यसको चाहिँ 10औं संशोधन जुन गरेको थियो त्यो चाहिँ तपाईँको अब लागू भएको छ है त। अब यसमा सामाजिक सञ्जालमा एउटा विषयलाई मात्रै फोकस गरेर यसमा न्युज आइरहेको छ भने यसभित्र कस्तो ब्रह्माण्ड छ भन्ने कुरा तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँलाई म यो भिडियोमा सरस्वती भनिदिन्छु तपाईँको मेन कुरा होइन। अरू त्यसमा धेरै यति डिटेल्स छ होइन, तपाईँ हेर्नुभयो भने धन्यवाद सरकार भन्नुहुन्छ, त्यस्तो खालको डिटेल्स छ होइन। म त्यो कमेन्टमा राखिदिन्छु। अहिले चाहिँ तपाईँ यो भिडियो हेर्नु अनि लास्टमा गएर कमेन्ट पढ्नु होला है त। त्यहाँ के छ भने मुख्य पोइन्ट भनेको अबदेखि सामुदायिक विद्यालयमा कुनै पनि शिक्षकले लगातार 3 वर्षसम्म काम गरिसकेपछि अनिवार्य रूपमा उसको ट्रान्सफर हुन्छ। ट्रान्सफर भन्दा बुझ्नु होला, तपाईँको अनिवार्य रूपमा अर्को ठाउँमा जानु पर्यो, एकै ठाउँमा हैकम चलाएर, सिधा अर्थमा एकै ठाउँमा हैकम चलाएर बस्न पाइँदैन। अब यो बालेन सरकारले गरेको निर्णय है त, यो शिक्षा नियमावलीको 10औं संशोधन अन्तर्गतको। अब यो त तपाईँको न्युजमा आयो। अब यसबाट अर्को के छ भनेर भन्नुहुन्थ्यो भने पहिले यो विद्यालयहरू भयो अनि तपाईँको जति पनि यी शैक्षिक संस्थाहरू थियो नि सरकारी सामुदायिक, यिनीमा चाहिँ राजनीतिक खेलहरू भयङ्कर हुने गर्थ्यो क्या होइन। राजनीतिक नियुक्तिको लागि भयङ्कर एकदम डेन्जर खेल हुने गर्थ्यो। अनि कहाँसम्म भने तपाईँको विद्यालय व्यवस्थापन समितिको जुन सदस्य हुन्छ नि त्यसमा पनि राजनीतिक भागबन्डा हुन्थ्यो क्या। स्वयं मैले नै त्यो देखेको आँखा अगाडि भएको कुरा हो, राजनीतिक भागबन्डा हुन्थ्यो होइन। हो यो कुरालाई चाहिँ चकनाचुर बनाउनलाई सरकारको काम के भन्दाखेरि भाषण गर्ने होइन, नियम बनाउने लागू गर्ने हो। त्यही भएर हामीले बहुमत दिएको, सरकारले बबाल तरिकाले काम गरिरहेछ। अब यसमा के भयो भनेर भन्नुहुन्छ भनेदेखि 3 वर्ष लगातार काम गरिसकेपछि त तपाईँ अब सरुवा त हुनु पर्यो होइन। अब त्योदेखि बाहेक पनि कस्तो हुन्छ भने केस चाहिँ तपाईँको कुनै कुनै विद्यालयमा शिक्षकहरूको पद खाली हुन्छ, भ्याकेन्ट हुन्छ क्या। अब चाहिँ कस्तो केसमा हुन्छ भने कोही बिमारी भएर तपाईँको अवकाश लिएको हुन्छ, कोही आफ्नो कार्यकाल सिद्धिएर अवकाश लिएको हुन्छ, कोहीको अचानक तपाईँको मृत्यु भएको कारणले गर्दा त्यो ठाउँमा खाली हुन्छ। अनि त्यहाँनिर चाहिँ आफ्नो मातहतका मान्छेहरू राख्नको लागि अनेक तिक्रम चलाएको हुन्छ क्या, अनेक तिक्रम होइन। जबसम्म आफ्नो ठ्याक्क हजुर हुन्छ ज्यू भन्ने मान्छेहरू पाउँदैनन् नि त्यति बेलासम्म त्यो ठाउँलाई भ्याकेन्ट राख्ने अनि आफ्नो मान्छे ल्याएर हाल्ने त्यो सिस्टम थियो। त्यो सिस्टम पनि यो शिक्षा नियमावलीको 10औं संशोधनले ध्वस्त बनाइदिएको छ। अब कुनै पनि ठाउँमा पदपूर्ति गर्नको लागि सुटुक्क आफ्नो मान्छे ल्याएर हाल्न पाइँदैन। यो शिक्षा नियमावलीको 10औं संशोधनमा प्रष्ट रूपमा उल्लेख गरेको छ। यो पनि अर्को त्यसको मुख्य पोइन्ट हो। यसले धेरैको 12 बज्नेवाला छ। कार्यकर्ता भर्ती गर्ने भनेर भन्दा हुन्छ सिधै यसलाई। विद्यालयमा कार्यकर्ता भर्ती गर्ने एउटा जुन ढोका थियो त्यो ढोका सधैँको लागि बन्द भएको छ होइन। यदि ठाउँ खाली छ, शिक्षक छैन भने आफ्नो मान्छे कहाँ छ भनेर खोज्ने होइन। ठाउँ खाली भएको 7 दिनभित्रमा चाहिँ तपाईँको आफ्नो सम्बन्धित स्थानीय तहलाई चाहिँ लिखित रूपमा जानकारी गराउनुपर्छ क्या। यो यस्तो बेस्ट भएको छ नि यो चाहिँ होइन, बबालै हो क्या यो नियम चाहिँ। अनि यसैमा अर्को पोइन्ट के छ भने तपाईँको जस्तो सरुवा गर्नु पर्थ्यो भने पहिले राजनीतिक पहुँचको आधारमा सरुवा हुन्थ्यो क्या। म कहाँ जाने, कुन ठाउँमा जाने, कुन ठाउँमा राम्रो छ, कुन ठाउँमा राजनीतिक प्रभाव गर्न सकिन्छ भन्ने हिसाबले सरुवा हुन्थ्यो भने अब अहिले के गरेको छ भने तपाईँको यदि सरुवा गर्नु छ भने 15 दिने सूचना निकालेर विद्यालय, स्थानीय तह र जिल्ला समन्वय इकाइको वेबसाइटमा बकाइदा त्यहाँनिर उल्लेख गर्नुपर्छ। यो कारणले यो ठाउँमा यो मान्छे सरुवा, यो टिचर सरुवा हुँदैछ भनेर त्यो जानकारी गराउनु पर्ने भएको छ। नयाँ तपाईँको जुन शिक्षा नियमावली 10औं संशोधन अन्तर्गत यो पनि एकदमै राम्रो गरेको छ है। यसरी सरकारले सही कानुन बनाइदिने हो भने, सिस्टम बसालिदिने हो भने ट्र्याकमा आफै लाग्छ क्या। सरकारले यसरी सिस्टम बसाइदिने हो भने देश बन्न केही टाइम पनि लाग्दैन क्या। अहिले जतिले पनि विरोध गरिराख्नु भएको छ नि, किन विरोध गरिराख्नु भएको छ भनेर सबैलाई थाहा भइसक्यो क्या जनताहरूलाई। सरकार यो प्रतिपक्षहरूले कसरी खाएको रहेछ, कसरी चाहिँ देश चलाएको रहेछ भन्ने कुरा अहिलेको बालेन सरकारले एकपछि अर्को निर्णय गर्दा तिनीहरूलाई गलत साबित गरिदिएको छ क्या। न कसैको विरोध, न झगडा, न प्रतिस्पर्धा, केही छैन। कानुन बनाइदिने, सिस्टममा लागू गरिदिने, सिधा सिद्धियो। गर्छ भने गर्छ, गर्दैन भने सलाम अलैकुम। यस्तो दामी बनाइदिएको छ। यो पछिल्लो क्रममा तपाईँको जुन शिक्षा नियमावलीको 10औं संशोधन हिजोदेखि समाचारमा आइरहेको थियो, तपाईँले पनि हेर्नुभएको छ। डिटेलमा मैले कमेन्टमा हालिदिएको छु, कमेन्टमा हेर्नु होला। प्रत्येक मैले त्यहाँ लेखिदिएको छु कस्तो अवस्थामा सरुवा हुने, को को चाहिँ तपाईँको यसलाई यो नियम लागू नहुने, सबै लेखिदिएको छु, हेर्नु होला है त। हस् त।
आजकलका आन्दोलनका मागहरू: मैले छोरो पाएँ सरकार, अब सरकारले पाल्दै। मैले परीक्षा दिएँ सरकार, मैले सोचे जति नम्बर आएन, अब मैले सोचे जति नम्बर थप्दे सरकार। मैले गाउँघरमा काम गरेर खान सक्दिनँ सरकार, मलाई पोखरा काठमाडौँमा जग्गा खोज्दे सरकार। त्यति मात्रै होइन, घर पनि बनाइदे सरकार। त्यति मात्रै होइन, 8 लाख रुपियाँ पनि दे सरकार। त्यति मात्रै होइन, पसल पनि थाप्दे सरकार। म एक्लैले के गरेर खाने?
गाउँघरमा नि हाम्रो जमिन छ, अहिले पनि छ, नभए होइन, होइन।
ए, त्यसो भने त तपाईँहरू भूमिहीन सुकुम्बासी होइन रहेछ त।
होइन, हामी भूमिहीन हिँड्ने त छैनौँ, हाम्रो छ बाबुबाजेको छ, उब्जनी हुनु पर्यो। एक वर्ष काम गरेर 3 महिना खान पुग्दैन।
यी बालाई कसले उचालेछ कुनि? हाम्रो त जग्गा त छ, तर गाउँमा छ, त्यहाँ उब्जनी भएन, यहीँ काठमाडौँमा दिलाइदेऊ भनिरहेछन्। ए हजुर, लाए पो हुन्छ त उब्जनी। तपाईँकै उमेरको मेरो बालाई हेर्नुहोस् त कसरी काम गर्दै हुनुहुन्छ, तपाईँकै उमेरको मेरो मम्मीलाई हेर्नुहोस् त कसरी काम गर्दै हुनुहुन्छ। स्टिल मैले पनि अहिले कोदो रोप्दैन छु र यसकै बिचमा मैले भिडियो बनाएको छु। रोप्नु पर्यो नि यार, हाम्रो पनि सहरमा जग्गा छैन क्या, हाम्रो पनि पोखरा काठमाडौँमा एक टुक्रा जग्गा छैन। अनि हामी फेरि विकसित ठाउँमा पनि छैनौँ, हामी त एउटा विकटै ठाउँमा छौँ क्या। रोप्नु पर्यो नि। ए बा, कसले उचाल्यो, कसले उचाल्यो क्या तपाईँलाई? कम्तीमा नि रोप्नुहोस् न। तपाईँको पनि मेरै उमेरको कोही छोराहरू त छ होला नि, कोही छोरीहरू त छ होला नि, उनीहरूलाई रोप्न लगाउनुहोस् न, उनीहरूलाई जागिर गर्न लगाउनुहोस् न। अब के हामी पनि अब पोखरा काठमाडौँमा गएर हाम्रो गाउँमा जग्गा छ, हामीलाई चाहिँ यहीँ चाहियो भनेर के हामीले चाहिँ आन्दोलन गर्नु? ए त्यहाँ जान्ने बुझ्ने कोही पत्रकार छैन, कोही वरिपरि मान्छे छैन, अलिकति सम्झाउन हो बालाई। सबै कुरा मागेर पाइँदैन कि नयाँ सरकार आयो भनेर अब हामी सुती सुती खान चाहिँ पाइँदैन। ए सम्झाउन हो, कसैले त सम्झाऊ।
लौ न हौ, कोही छ भने सम्झाइदिनुहोस् न। अति नै भयो कि, साँच्चीकै अति नै भयो। तर भाइ क्या मिठो गरिदिनु भयो है, क्या मिठो गरिदिनु भयो। ल सलाम छ हजुरलाई। यस्तो हुनुपर्छ कि युवामा, अहिलेको युवामा यो शक्ति आएन भने अनि कहाँबाट बन्छ देश? बुढापाका बुढापाका भइहाले, बच्चा बच्चै छन् के। युवामा यो जोस हुनु पर्यो। लौ न प्रभु।
नमस्ते, गुड मर्निङ सबैलाई। प्यारा मेरा नेपाली 3 करोड जनताहरूलाई मलाई धेरै गाली गर्नु भएको छ, गाली गर्नुहोस्। तपाईँहरूले ममाथि गाली गरेर शान्त हुनुहुन्छ भने तपाईँहरू गाली गर्नुहोस्, तर मैले भन्न पर्ने कुरा चाहिँ म भनिरहन्छु। म बोल्न तपाईँहरूले रोक्न सक्नुहुन्न। जुन दिन तपाईँहरूले मलाई मार्नुहुन्छ म त्यो दिन मात्रै रोकिन्छु होइन। मलाई कति सामाजिक सञ्जालमा आएर तँलाई मारेर खोलामा फालिदिन्छौँ भन्नुभएको छ। मलाई मारेर कुनै दिन मलाई कसैले मलाई हेरेसमेन्ट गर्यो भने, मलाई हिँड्दा बाइकले मोटरसाइकलले हान्यो भनेदेखि मलाई अहिले सामाजिक सञ्जालमा जति आएर गाली गर्नु भएको छ नि उहाँहरूको जिम्मामा म छोडिदिन्छु सरकारलाई र मेरा आफन्त र छोराछोरीलाई मलाई मारिदिएर ज्यान खोलामा फालिदिन्छौँ यसको भन्नुभएको छ। तपाईँहरूले विचार गर्नुहोस्। अब मलाई कतै रौँ हल्लियो भने पनि अब तपाईँहरू जेलमा जाने दिन आउँदैछ है। मलाई मर्नदेखि डर छैन, किन 50 वर्ष पुगेँ, 15 वर्ष होला बाँचे पनि, त्यो मलाई मर्नदेखि डर भएको कुरो होइन। तपाईँहरू चाहिँ जोगिनु। अब काल कथम कतै मलाई अरूको मोटरसाइकलले हिर्कायो भने पनि म हिँड्दाखेरि मलाई कतै एक्सिडेन्ट भयो भने तपाईँहरूलाई समाउनु भनेर भने हुन्छ। यो सामाजिक सञ्जालमा मैले बोलेको कुरा हुन्छ होइन।
लौ सुन्नुहोस्, खुसीको खबर आयो। 17,000को ज्यान लिने हत्यारा प्रचण्डे पक्राउ पर्ने। यहाँभन्दा खुसीको खबर के हुन्छ? त्यसै बालेन सरकारका गृहमन्त्री सुधन गुरुङ त्यसै देशले खोजेको थिएन क्या, त्यसै चाहिँ जनताले रोजेको होइन। 17,000को ज्यान लिने प्रचण्डे पक्राउ पर्दै। अब को को जान्छन् त जेल? प्रचण्डे, माधव नेपाल र केपी ओली शुद्ध जेल जाने भएका छन्। सबै लाइनको लाइन यसरी कराप झ्याप हुँदैछन्। खुसीको खबर सम्पूर्णमा यो जानकारी गराएँ। र अर्को कुरा, प्रचण्डेको दाहिने हात मानिने अजय सुमार्गीको 26 अर्ब विदेशमा उसले चाहिँ नि लुकाएको 26 अर्ब, 26 अर्ब त्यो अजय सुमार्गीको प्रचण्डेको सँग मिलेर 26 अर्ब रुपियाँ लुकाएको त्यो पैसो अब बालेन सरकारले नेपाल ल्याउँदैन, त्यो राष्ट्रियकरण हुँदैछ। देख्नुभयो नि बालेन सरकारको काम कस्तो रहेछ। त्यसै हामीले चाहिँ नि बालेन सरकार रोजे होइन क्या। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यस्तो पार्टी हो कि यो पार्टीको सरकारले अब 50औं वर्षभन्दा नि माथि लान्छ, यस्तै काम हो भने। अब गए क्या। त्यही भएर क्या केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा तिमीहरू चाहिँ नि पालो गरी गरी पालो गरी गरी चाहिँ सत्तामा बसेर चाहिँ नि लोड्यायो नि। अब त्यो अलिअलि गर्दै सबै यो सरकारले राष्ट्रियकरण गरेर राष्ट्रको ढिकुटीमा थन्क्याउँछ र त्यही पैसाले विकास गर्छ। अब त्यहीमा भत्तु अब सब धेरैले पनि विदेशमा राखेका छन्, त्यो विदेशको पनि ल्याउँछ। अर्को कुरा, राष्ट्रपति रामचन्द्र पौडेलको 5वटा घर लन्डनमा, रामचन्द्र पौडेल पनि तानिनेछन्। राष्ट्रपतिलाई पनि नछोड्ने भयो सरकारले। राष्ट्रपति रामचन्द्र पौडेल, रामचन्द्र पौडेल पनि अब छानबिनमा पर्दैछन्। खुसीको खबर यहाँभन्दा के चाहियो? को त? राष्ट्रपति रामचन्द्र पौडेल, उनका 5वटा घर लन्डनमा। त्यो घर कसरी बन्यो, कहाँको पैसाले बन्यो भने उनले खुतु खुतु नेपालबाट चाहिँ भ्रष्टाचार गरेको धन लन्डन पठाएर घर बने रामचन्द्र पौडेल राष्ट्रपति। ल, सम्पूर्णमा यो जानकारी गराएँ। कति पढ्दैछन् पक्राउ त, कति पढ्दैछन्, कति पढ्दैछन्। यो त अरबौँ राष्ट्रको ढिकुटी आउने भयो यो। अनि देशको विकास हुँदैन। यो त 5 वर्षमा त सिङ्गापुर होइन, सिङ्गापुरभन्दा पनि राम्रो होला जस्तो भइसक्यो यही तरिकाले हो भने। अब विकासको बाटोमा चाहिँ नि निकास खोजिरहेको छ सरकारले, कहाँबाट विदेशबाट ल्याउनु पर्ने हो कि इन्जिनियर, यहाँको उत्पादन हो कि, अब हरेक क्षेत्रबाट हरेक ठाउँबाट सरकारले सूची राखेको छ विकास गर्नको लागि। यो देशको, यो देश र जनता रक्षा भलाइको लागि देशको विकास अब यो बालेन सरकारले मजाले गर्छ भन्ने कुरो सम्पूर्णमा जानकारी होस् है। ल, अब अनि अर्को कुरा के छ भने फेरि मैले पहिला पनि भनेको छु, फेरि अहिले पनि मैले टस्स पारिहालेँ। सम्पूर्ण यो नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि त्यो विविध पार्टीहरूले यो भ्रम छर्नको लागि, यो जनतामा भ्रम छर्नको लागि मैले चाहिँ नि मेरो पहलमा मैले यति बजेट ल्याएको हुँ, मेरो पहलमा यति बजेट ल्याएको हुँ, मेरो पहलमा यति बजेट ल्याएको हुँ भनेर भ्रम छर्याछन् जनतामा। त होइन है, त्यो कसैको पहल छैन। अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आफूले नै नोटिस गरेर कहाँ कहाँ कुन ठाउँमा कुन जिल्लामा कुन के को लागि कति बजेट, सानो ठुलो बजेट मिलाएर कतिसम्म गर्न सकिन्छ काम भनेर मिलाएर आफैले चाहिँ नि अर्थमन्त्रीसँग कुरा गरेर बजेट बाँडफाँड गरेको छ। यो भ्रममा कोही नपर्नु होला। कसैले पनि यो चाहिँ नि यो पूर्व मन्त्री सांसदहरूले कसैले पनि कसैको पहलमा बालेन सरकारले बजेट छोडेको छैन। आफ्नै पहलमा आफूले नै छोडेको छ बालेन सरकार। किनभने यो चुनाव हुनुभन्दा अगाडि उहाँ चाहिँ नि सातै प्रदेशमा घुमेर कुन ठाउँमा के कमी के चाहिँ छ भनेर उहाँले सबै आफूले नोटिस गर्नुभएको छ। त्यही अनुसारले ऊ धरानमा नि, अब धरानमा यहाँ डिपिआर भइसकेको छ, खानेपानीको लागि चाहिँ अब यहाँ 6-7 अर्ब लाग्ने त हो नि भनेर भन्नुभएको थियो। अहिले 1 अर्ब बजेट आफैले छोड्नुभयो। अनि त्यो चाहिँ कोठे बैठकमा म मिटिङमा जान्न भन्दाखेरि चाहिँ के अरे अब गएन चाहिँ त्यो हर्के साम्बाङ, श्रम स्वीकृति पार्टीको हर्के साम्बाङ मिटिङमै गएर अनि त्यो हर्केले चाहिँ त्यहाँ 1 अर्ब बजेट लगायो होला त, त्यो होइन, भ्रम नपर्नुहोस्। लो सेम हर्केकै जस्तो काहीँ कुनै जिल्ला कुनै पनि सांसदले, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद किन नहोस्, तर कसैले पनि कसैको पहलमा बजेट छोडेको छैन। सम्माननीय प्रधानमन्त्री खुद आफैले आफ्नै पहलमा अर्थमन्त्रीलाई भनेर ठाउँ ठाउँमा बजेट आफैले छोड्नु भएको छ। उहाँले भन्नुभएको छ पहिले नै, उहाँले के भन्नुभएको छ, एमाले काङ्ग्रेस माओवादी सम्पूर्ण चाहिँ हिँड्ने बाटो हामी हो, सम्पूर्ण चाहिँ खाने बाटो हामी नै विकास गर्छौँ, हिँड्ने बाटो हामी नै विकास गर्छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको कसैको चाहिँ उ गर्दैन, सबै हाम्रा जनता हुन्, हामी सबैको विकास गर्नुपर्छ भनेर उसले पहिले भनिसक्नु भएको छ। त्यसो भए हुनाले भ्रममा नपर्नु। यो कसैले एमाले काङ्ग्रेस माओवादी कुनैले पनि पहलमा, कसैको पहलमा पनि चाहिँ यो बजेट आएको छैन है। त्यो किनभने यो चुनाव स्थानीय चुनावमा आउँदैछ नि त, अनि उनीहरूले चाहिँ जनता भड्काउने काम गरेको, अनि जनता हात लिने काम गरेको। अब जनताले बुझ्नुपर्छ, पूर्व मेची पश्चिम महाकाली सम्पूर्ण जनताले बुझ्नु है। जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो सङ्घीय चुनावमा हामीले चाहिँ एकबद्धता भएर हामीले चाहिँ के अरे गठबन्धन गऱ्यौँ नि हामी जनताले। यो चोरहरूले पहिला पहिला गर्थे नि त गठबन्धन, हो हामीले गठबन्धन गऱ्यौँ, यो स्थानीयमा पनि यसै गरी गठबन्धन गर्नुपर्छ, सबैलाई जानकारी होस्। ल, यही आफ्नो मेरो भनाइ यही राखेँ। जय होस् बालेन सरकार, श्री पशुपतिनाथ भगवान्ले तपाईँ हाम्रो सबैको कल्याण गरून्। नमस्कार, जय होस् बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जय नेपाल।